2082 साउन र भदौमा घटेका समसामयिक घटनाक्रमहरूबाट 31वटा वस्तुगत प्रश्नोत्तर लिएर आजको भिडियोमा फेरि उपस्थित भएको छु। भिडियो एकदमै जानकारीमूलक भएकोले अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, चीन दक्षिण एसियाली गरिबी उन्मूलन र सहकारी विकास केन्द्रको स्थापना कहिले भएको हो? चीन दक्षिण एसियाली गरिबी उन्मूलन र सहरी विकास केन्द्रको स्थापना कहिले भएको हो? यसको उत्तर छ सन् 2021 को जुलाई 8मा। सन् 2021 जुलाई 8मा। दोस्रो प्रश्न छ, शालिग्राम सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? शालिग्राम सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? यसको उत्तर छ बागलुङ। बागलुङ जिल्लामा शालिग्राम सङ्ग्रहालयको स्थापना गरिएको छ। प्रश्न नम्बर 3, काठमाडौँको चोभारमा रहेको सुक्खा बन्दरगाह लजिस्टिक हबका रूपमा कहिलेदेखि सञ्चालनमा ल्याइएको हो? काठमाडौँको चोभारमा रहेको सुक्खा बन्दरगाह लजिस्टिक हबका रूपमा कहिलेदेखि सञ्चालनमा ल्याइएको हो? यसको उत्तर छ विक्रम सम्वत 2079 माघ 27 गते। 2079 माघ 27 गतेदेखि सञ्चालनमा ल्याइएको छ। प्रश्न 4, अमेरिकाको इतिहासमा पहिलो पटक अश्वेत समुदायबाट राष्ट्रपति बन्ने व्यक्ति को हुन्? अमेरिकाको इतिहासमा पहिलो पटक अश्वेत समुदायबाट राष्ट्रपति बन्ने व्यक्ति को हुन्? यसको उत्तर छ बाराक ओबामा। बाराक ओबामा 44औं राष्ट्रपति रहेका छन्। प्रश्न नम्बर 5, समुद्र सतह न्युयोर्कदेखि सगरमाथाको आरोहण यात्रा सुरु गरी सबैभन्दा कम समयमा सफल आरोहण गरेर कीर्तिमान कायम गर्ने आरोही को हुन्? समुद्र सतह न्युयोर्कदेखि सगरमाथाको आरोहण यात्रा सुरु गरी सबैभन्दा कम समयमा सफल आरोहण गरेर कीर्तिमान कायम गर्ने आरोही को हुन्? यसको उत्तर छ एन्ड्रयू उसाकोप। एन्ड्रयू उसाकोपको नाममा यो कीर्तिमान रहेको छ। प्रश्न नम्बर 6, सरकारद्वारा ल्याइएको निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 अनुसार शुक्रकीट वा डिम्ब दान गर्ने दाताको उमेर हद कति तोकिएको छ? सरकारद्वारा ल्याइएको निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 अनुसार शुक्रकीट वा डिम्ब दान गर्ने दाताको उमेर कति वर्ष तोकिएको छ? यसको उत्तर छ 20 देखि 35 वर्ष। 20 देखि 35 वर्ष। प्रश्न नम्बर 7, नेपालको तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF मा हस्ताक्षर कहिले भएको हो? नेपालको तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF मा कहिले हस्ताक्षर भएको हो? यसको उत्तर छ सन् 2022 सेप्टेम्बर 27। 2022 सेप्टेम्बर 27 मा हस्ताक्षर भएको छ। प्रश्न 8, पूर्वको ग्रेट ब्रिटेन भनी जापानलाई चिनिन्छ भने दक्षिणको ग्रेट ब्रिटेन भनी कुनलाई चिनिन्छ? पूर्वको ग्रेट ब्रिटेन भनेर जापानलाई चिनिन्छ भने दक्षिणको ग्रेट ब्रिटेन भनेर कुन देशलाई चिनिन्छ? यसको उत्तर छ न्युजिल्यान्ड। 19औं शताब्दीको अन्त्यतिर जापानले तीव्र गतिसाथ औद्योगिक क्रान्ति, सैन्य शक्ति र आधुनिक शासन प्रणाली अङ्गीकार गर्यो, जसरी ब्रिटेनले युरोपमा नेतृत्व गरेको थियो। ब्रिटिस उपनिवेश कालमा न्युजिल्यान्डलाई दक्षिणी गोलार्धको ब्रिटेन जस्तै देखिने र ब्रिटिस शैलीको बसोबास, संस्कृति र शासन पद्धति भएको मानिन्थ्यो। त्यहाँ ब्रिटिस वंशका आप्रवासीको सङ्ख्या धेरै भएकोले समाज, भाषा, प्रशासन, कानुन र खेलकुदमा ब्रिटेनकै झल्को पाइन्थ्यो। त्यसैले इतिहासकार र उपनिवेशकालीन लेखहरूमा न्युजिल्यान्डलाई दक्षिणको ग्रेट ब्रिटेन र जापानलाई पूर्वको ग्रेट ब्रिटेन भनेर उल्लेख गरेको पाइन्छ। प्रश्न नम्बर 9, मालवाहक गाडीमा भेहिकल एन्ड कन्साइनमेन्ट ट्रेकिङ प्रणाली वेब पोर्टल कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो? मालवाहक गाडीमा भेहिकल एन्ड कन्साइनमेन्ट ट्रेकिङ प्रणाली वेब पोर्टल कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो? यसको उत्तर छ विक्रम सम्वत 2076 साउन 1 देखि। 2076 साउन 1 देखि। प्रश्न नम्बर 10, बेल्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना कहिले गरिएको हो? बेल्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना कहिले गरिएको हो? यसको उत्तर छ सन् 2021 सेप्टेम्बर 7मा। 2021 सेप्टेम्बर 7मा बेल्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना गरिएको छ। प्रश्न नम्बर 11, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30 कहिले र कहाँ सम्पन्न हुने भएको छ? कोप 30 कहिले र कहाँ सम्पन्न हुने भएको छ? यसको उत्तर छ सन् 2025 को नोभेम्बर 10 देखि 21 सम्म ब्राजिलको बेलेम भन्ने ठाउँमा सम्पन्न हुँदैछ। 2025 नोभेम्बर 10 देखि 21 सम्म ब्राजिलको बेलेममा। अघिल्ला कोपहरू कोप 27 सन् 2022मा सार्म एल शेख इजिप्टमा सम्पन्न भएको थियो। त्यस्तै कोप 28 सन् 2023मा युएईमा सम्पन्न भएको थियो र कोप 29 सन् 2024 अजरबैजानको बाकुमा सम्पन्न भएको थियो। प्रश्न नम्बर 12, जैविक तथा वैयक्तिक विवरणसहितको राष्ट्रिय परिचय पत्र कहिलेदेखि वितरण गर्न थालिएको हो? जैविक तथा वैयक्तिक विवरणसहितको राष्ट्रिय परिचय पत्र कहिलेदेखि वितरण गर्न थालिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2075 मङ्सिर 3 गतेदेखि। 2075 मङ्सिर 3 देखि राष्ट्रिय परिचय पत्रको वितरण सुरु गरिएको हो। प्रश्न नम्बर 13, सबैका लागि समावेशी र समतामूलक शिक्षा उपलब्ध गराउन तर्जुमा गरिएको कार्यढाँचा SDG 4 अनुसार सन् 2030 सम्म आधारभूत तह 1-5 मा खुद भर्ना दर कति पुर्याउने लक्ष्य रहेको छ? सन् 2030 सम्म आधारभूत तह कक्षा 1-5 मा खुद भर्ना दरको लक्ष्य रहेको छ 100%। यसको उत्तर छ 100% पुर्याउने लक्ष्य रहेको छ। प्रश्न number 14, Euromoney award for excellence 2025 को बेस्ट बैङ्क अवार्डबाट सम्मानित हुने नेपाली बैङ्क कुन हो? युरोमनी अवार्ड फर एक्सिलेन्स 2025 को बेस्ट बैङ्क अवार्डबाट सम्मानित हुने नेपाली बैङ्क कुन हो? यसको उत्तर छ ग्लोबल आइएमई बैङ्क लिमिटेड। सन् 1992मा युरोमनी म्यागजिनद्वारा स्थापित यो अवार्ड ब्याङ्किङ क्षेत्रको एकदमै प्रतिष्ठित अवार्ड रहेको छ। प्रश्न नम्बर 15, नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको हो? नेपाल विद्युत प्राधिकरणको स्थापना विक्रम सम्वत 2042 भदौ 1 गते, 2042 भदौ 1 गते भएको हो र जसको स्थापना नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार भएको थियो। प्रश्न नम्बर 16, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता कहिले भएको हो? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता कहिले भएको हो? यसको उत्तर छ सन् 2025 अगस्त 15, 2025 को अगस्त 15 मा अलास्कामा भएको थियो। प्रश्न नम्बर 17, नेपालले रुबेला रोग निवारण गर्ने सफलता कहिले हासिल गरेको हो? नेपालले रुबेला रोग निवारण गर्ने सफलता कहिले हासिल गरेको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 भदौ 2 गते। विक्रम सम्वत 2082 भदौ 2 गते रुबेला रोग निवारण भएको सफलता हासिल गरेको छ। प्रश्न नम्बर 18, नेपालले अन्तर्राष्ट्रिय गुणस्तर संस्था ISO को पूर्ण सदस्यता कहिलेदेखि लागू हुने गरी प्राप्त गरेको हो? नेपालले अन्तर्राष्ट्रिय गुणस्तर संस्था ISO को पूर्ण सदस्यता कहिलेदेखि लागू हुने गरी प्राप्त गरेको छ? यसको उत्तर छ सन् 2024 को जनवरीदेखि लागू हुने गरी, 2014 को जनवरी। प्रश्न नम्बर 19, नेपाल पन्छी संरक्षण सङ्घले नेपालमा पाइने चराको गणनाको लागि प्रयोगमा ल्याएको एप कुन हो? नेपाल पंक्षी संरक्षण सङ्घले नेपालमा पाइने चराको गणनाको लागि प्रयोगमा ल्याएको एप कुन हो? यसको उत्तर छ छिमेकी चरा। छिमेकी चरा नामक एप ल्याइएको छ। प्रश्न नम्बर 20, नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF मा कहिले हस्ताक्षर भएको हो? यसको उत्तर छ सन् 2022 सेप्टेम्बर 27मा। 2022 सेप्टेम्बर 27मा हस्ताक्षर भएको छ। प्रश्न नम्बर 21, नेपाल अन्तर्राष्ट्रिय तेक्वान्दो महासङ्घ ITF ले वर्ष उत्कृष्ट खेलाडी अवार्ड 2081बाट कसलाई सम्मानित गर्यो? नेपाल अन्तर्राष्ट्रिय तेक्वान्दो महासङ्घले वर्ष उत्कृष्ट खेलाडी अवार्ड 2081मा कसलाई सम्मानित गरेको छ? यसको उत्तर छ पुरुषतर्फ भीमबहादुर तामाङ र महिलातर्फ सुस्मिता थापा मगर। भीमबहादुर तामाङ र सुस्मिता थापा मगरलाई प्रदान गरेको छ। प्रश्न नम्बर 22, सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 कहिले स्वीकृत गरिएको हो? सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 कहिले स्वीकृत गरिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 साउन 18 गते।
2082 साउन 18 गते स्वीकृत भएको छ। त्यस्तै प्रश्न नम्बर 23 रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा कुन वर्षलाई इन्टरनेसनल इयर अफ कोअपरेटिभ्स का रूपमा मनाउने घोषणा गरेको छ? सहकारिता वर्ष, सहकारी वर्ष भनेर कुन वर्षलाई मनाउने भनेको छ? यसको उत्तर हो सन् 2025लाई। सन् 2025मा मनाइने संयुक्त राष्ट्रसङ्घीय वर्षहरू यस प्रकार छन्: International year of peace and trust, International year of glacier preservation, International year of cooperatives र International year of quantum science and technology. यो चारवटा वर्षको रूपमा 2025लाई मनाइने भएको छ। प्रश्न नम्बर 24, PUBG mobile Asian showdown 2025को उपाधि जित्ने राष्ट्र कुन हो? PUBG mobile Asian showdown 2025को उपाधि जित्ने राष्ट्र कुन हो? यसको उत्तर छ पाकिस्तान। पाकिस्तानले उपाधि जितेको छ भने उपविजेतामा इन्डोनेसिया भएको छ। त्यस्तै गरेर नेपालको निलो टिम तेस्रो स्थान भएको छ। त्यस्तै गरेर नेपालको रातो टिम चाहिँ चौथो भएको छ र मलेसिया पाँचौँ र जोर्डन छैटौँ भएका छन्। प्रश्न नम्बर 25, सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन्? सगरमाथाको सबभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन्? यसको उत्तर छ बेलायतका केन्टन कुल। केन्टन कुल उनले सन् 2025 मे 18मा 19औं पटक सगरमाथाको आरोहण गरेका छन् र सर्वाधिक सगरमाथा आरोहण गर्ने व्यक्ति चाहिँ कामेरिता शेर्पा रहेका छन्, जसले 31औं पटक सगरमाथा चढिसकेका छन्। प्रश्न नम्बर 26, भारतको नोएडामा सम्पन्न प्रतिष्ठित MFN champion 17 उपाधि जित्ने खेलाडी को हुन्? भारतको नोएडामा सम्पन्न प्रतिष्ठित MFN champion 17 उपाधि जित्ने खेलाडी को हुन्? यसको उत्तर छ रविन्द्र ढाँट। उनी नेपालका बझाङ जिल्लाका रहेका छन् र यसको फाइनल खेल 2 अगस्त 2025मा भएको थियो र भारतका चुनरेङ कोरेनलाई पराजित गर्दै रविन्द्रले सो उपाधि जित्न सफल भएका हुन्। प्रश्न नम्बर 27, पछिल्लो पटक रुसमा शक्तिशाली भूकम्प कहिले गएको हो? पछिल्लो पटक रुसमा शक्तिशाली भूकम्प कहिले गएको थियो? सन् 2025 को जुलाई 30मा। सन् 2025 जुलाई 30मा शक्तिशाली भूकम्प गएको थियो। रुसको सुदूरपूर्वी तट नजिकै पर्ने कामचटका प्रायद्वीपमा सन् 2025 को जुलाई 30मा 8.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। प्रश्न number 28, Copa America woman championship 2025 को उपाधि कसले जित्यो? कोपा अमेरिका वुमन च्याम्पियनसिप 2025 को उपाधि कसले जित्यो? यसको उत्तर छ ब्राजिल। ब्राजिलले उपाधि जित्दा उपविजेता भने कोलम्बिया भएको छ। खेल सञ्चालन मिति 2025 को अगस्त 2 देखि जुलाई 11 देखि अगस्त 2 सम्म भएको छ र यसको आयोजक राष्ट्र इक्वेडर रहेको छ भने यसमा सहभागी टिम सङ्ख्या 10वटा राष्ट्र रहेका छन्। प्रश्न नम्बर 29, रानी जमरा कुलरिया सिँचाइ आयोजनाको उद्घाटन कहिले भएको हो? रानी जमरा कुलरिया सिँचाइ आयोजनाको उद्घाटन कहिले भएको छ? यसको उत्तर छ विक्रम सम्वत 2082 साउन 13 गते। 2082 साउन 13 गते उद्घाटन भएको छ। प्रश्न नम्बर 30मा सन् 2025 अगस्टमा प्रकाशित फिफा विश्व वरीयतामा नेपाली महिला राष्ट्रिय टोली कतिौँ स्थानमा रहन सफल भएको छ? सन् 2025 को अगस्टमा प्रकाशित फिफा विश्व वरीयतामा नेपाली महिला राष्ट्रिय टोली कतिौँ स्थानमा रहन सफल भएको छ? यसको उत्तर छ 87औँ स्थानमा नेपाल पुगेको छ भने यसभन्दा अगाडि 100औँ स्थानमा रहेको थियो र यो 87औँ स्थानमा पुगेको चाहिँ पहिलो पटक रहेको छ नेपाल। त्यस्तै गरेर वरीयतामा शीर्ष स्थानमा रहेका राष्ट्रहरूमा पहिलोमा स्पेन, दोस्रोमा अमेरिका, तेस्रोमा स्विडेन, चौथोमा इङ्ल्यान्ड र पाँचौँमा जर्मनी रहेका छन्। प्रश्न नम्बर 31, प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्रको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनको सन्दर्भमा कहिले तुर्कमेनिस्तान प्रस्थान गर्नुभएको थियो? प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्रको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनको सन्दर्भमा तुर्कमेनिस्तान प्रस्थान कहिले गर्नुभएको हो? यसको उत्तर छ 2082 को साउन 18 गते। साउन 18 गते गएको र स्वदेश फिर्ता साउनको 24 गते भएको थियो। हवस् त, आजका लागि समसामयिक ज्ञान को सन्दर्भ यति नै रहेका छन्। बाँकी जानकारीहरू लिएर फेरि अर्को भिडियोमा आउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो तपाईको लागि उपयोगी बनेको छ भने कमेन्ट गरिदिनु होला र भिडियोलाई एक लाइक गरिदिनु होला। धन्यवाद।